नमस्कार। यति बेला म रुकुम पूर्वको सदरमुकाम रुकुमकोटको यो छिप्रीदह बजारमा छु। हिजो साँझदेखि आएको असिना पानीले चाहिँ रुकुमकोट बजारमा अलिकति अस्तव्यस्त बनाइदिएको छ। यहाँको व्यवसायहरूलाई, यहाँ चाहिँ अमर छापाखाना लगायत केही नास्ता पसलहरूमा क्षति पुगेको छ। ढलको उचित व्यवस्थापन, उचित निकास नहुँदाखेरि यहाँ एकदमै क्षति गरेको छ। यो वर्षेनी रूपमा हो। अब भर्खरै यो 83 सालको सुरु चाहिँ बर्खायाम सुरुवात हुँदैछ। यसको हिजो मात्रै यो क्षति भयो भने अब अझै पनि बर्खा अर्थात् बर्सातको समय अझै धेरै लामो समयसम्म छ। छिप्रीदह बजार यस्तो छ कि बजार चाहिँ गहिरो ठाउँमा चाहिँ बजार छ। यहाँको ढल निकास हुनको निम्ति एकदम समस्या छ र खुल्ला ढल निकास हुँदाखेरि, खुल्ला रूपमा चाहिँ नाली हुँदाखेरि यहाँ दुर्गन्ध पनि फैलिने गरेको छ भने माथिल्लो वडा नम्बर 5मा जति पनि फोहोरहरू छ त्यो सबै थुप्रिएर 6 नम्बरमै आउँछ। 6 नम्बरमा एउटा बजार व्यवस्थापन समितिले हरेक महिनाको अन्तिम शनिबार सरसफाइ गर्दै आइरहे पनि माथिल्लो बजारबाट जो 5 नम्बर वडाबाट आएका सबै फोहोरहरू यहाँ आउने, थुप्रिने र ढल नै जाम हुने अवस्था छ। यसलाई सम्बन्धित निकायको एकदमै ध्यान जान जरुरी छ। सँगसँगै रोडहरूमा विभिन्न निर्माण सामग्रीहरू पनि थुपारिने गर्छ। गिट्टी, बालुवा लगायत पनि थुप्रै बगेर चाहिँ यहाँ चाहिँ आउने गर्छ। यसलाई हामी सबैले ध्यान दिन जरुरी छ। हामीले यो सम्बन्धी केही यहाँका चाहिँ हिजोको समस्याहरूलाई चाहिँ समेटेका छौँ। अब भने यो भिडियो हेरौँ।
आएको बाढीको कारणले गर्दा हाम्रो यो एकदम धरापमा परेको छ। प्रत्येक वर्ष चाहिँ प्रत्येक वर्षको बर्खायाममा चाहिँ यो समस्याहरू आइरहन्छ। सरकारले उचित ढलको व्यवस्थापन नगरेको कारणले गर्दा म जस्ता हजारौँ रुकुमकोटको व्यवसायीहरूले गर्दा शास्ति भोग्नु परेको छ। यो सरकार जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वदेखि लिएर सिस्ने गाउँपालिकादेखि लिएर माथिको सरकारमा चाहिँ एकदम ध्यान आकर्षण होस्, यो ढलको व्यवस्थापन एकदम राम्रो होस्।
यहाँ प्रत्येक वर्षमा हामीले सरसफाइ गरिरहन्छौँ बाबु। यहाँ कसले गाउँपालिकाले पनि हेरेको छैन, कोहीले पनि हेरेको छैन। बजार व्यवस्थापनले सधैँ अन्तिम महिनाको अन्तिम शनिबार सधैँ सरसफाइ गर्छौँ। सरसफाइ गर्दा गर्दा गर्दै भन्दा भन्दै पनि माथिबाट फोहोर फालेको फाले, हामीले यहाँ तल सोरेको सोरे गर्छौँ। अनि कसैको सरकारले पनि हेरेको छैन, यहाँ गाउँपालिकाले हेरेको छैन, वडा अध्यक्षले पनि हेरेको छैन। अहिलेसम्म केही भए प्रत्येक वर्षमा यस्तै भइरहेको छ। डुबानमा परेको परे, कोठामा पानी परेको परे, सबैले फोहोर फाले फाले, भैँसी काटिने हिनो नालामा फालिदिन्छन्, अनि कहिले थैला लिएर हिनो फालिदिन्छन्। अनि कसैको ध्यान अनि सरकारले पनि हेरेको छैन, कसैको ध्यान यहाँमा पनि यो नालामा कोही सबै आउँछन्, कोहीले पनि यो नालामा हेरेको छैन। अनि जताकतैका आउँछन् पनि हेरेका छैनन्। कसैको योमा नालामा अहिलेसम्म कसैको आँखा गएको छैन। किन हो, कसरी हो, सबैले यो सबै सरकारसम्म जाओस्, माथिसम्म जाओस् बाबु, यही छ मेरो। नमस्कार।
आवत गर्ने गाडीहरूलाई पनि एकदम समस्या हुने र खाजा घरहरू छ त्यहाँ तलतिर, खाजा घरहरू पुरै भित्रै डुबानमा परेर उहाँहरूलाई पनि एकदमै समस्या हुन्छ। र यो ढल निकासमा यो बलक माथिबाट नबुझ्या भएर पुरै खुल्ला छ। अनि गर्मी याममा चाहिँ हामीलाई पुरै गन्ध भित्रैसम्म आउने, माथि होटेलहरूले सबै त्यो फोहोरहरू हाल्ने, अब ढल निकास भए त सबै हाल्ने कुरो भइहाल्यो। त्यही भएर हामीहरूलाई सबैलाई नै समस्या छ।
हाम्रो यहाँनिरको फोहोर चाहिँ माथि कमलदहदेखि कैँचीमोड हुँदै र यता पिपलबोट हुँदै चाहिँ यो फोहोर जम्मा हुन्छ यहाँ। यो हाम्रो यो छिप्रीदहको यो एनआइसी एसियादेखि अगाडि हाम्रो न्यू अमर छापाखानादेखि अगाडि चाहिँ यो चाहिँ हाम्रो डम्पिङ साइट जस्तो भएको छ क्या। सबैले फोहोरहरू रोडमा अथवा नालामा फाल्ने र त्यहाँको सबै फोहोरहरू जम्मा आएर चाहिँ यो डम्पिङ साइट जस्तो भएको छ। यो निकायले, सम्बन्धित निकायले पनि यो कहिले पनि जनचासो दिएन। हाम्रो यो बजार व्यवस्थापन समितिले चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ सफा गर्दाखेरि मात्रै हामीले यो नाला सफा गर्ने गरेका छौँ। त्यो बाहेकको दिनहरू पनि यसो सरकारलाई ध्यान जाओस् भन्ने म चाहन्छु।